नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य मुख्य शीर्षकहरू। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै जारी। बाँकेमा शनिबार थप 27 जनामा कोरोना संक्रमण पुष्टि। नेपालका 40 जिल्लामा कोरोना संक्रमण फैलिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। सामाजिक दूरी कायम गरी ईद पर्व मनाउन मुस्लिम आयोगको अपील। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्यलमा कोरोना संक्रमण रोकिए पनि पूर्वाधारको चुनौती। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले गरेको लकडाउन 2 महिनादेखि जारी रहेको छ। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको हो। पछिल्लो पटक लकडाउनलाई 20 गतेसम्म लम्ब्याइएको छ। सुरुमा एक साताका लागि गरिएको लकडाउन दोस्रो पटक पुनः एक साता थप गरी चैत्र 25 गतेसम्म पुर्याइएको थियो। त्यसलाई निरन्तरता दिँदै तेस्रो पटक वैशाख 3 गतेसम्म लकडाउन लम्बिएको थियो। त्यसपछि पनि 12 दिन लकडाउनको अवधि थप गरी वैशाख 15 गतेसम्म र पुनः 10 दिन थप गर्दै वैशाख 25 गतेसम्म लकडाउन गरियो। छैटौं पटक जेठ 5 गतेसम्मका लागि लकडाउनको समयावधि लम्ब्याइएको हो। लकडाउनमा अत्यावश्यक सेवाका सवारी र पासवाहक सवारी मात्रै सञ्चालनमा रहेका छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि लागू गरिएको छ। उपत्यकामा संक्रमण देखिन थालेपछि भित्री गल्लीहरूमा स्थानीयले प्रवेश निषेध गरेका छन्। केही दिन अघि अत्यावश्यक सेवा, बैंकिङ क्षेत्रहरू र उद्योगहरू सञ्चालन गर्ने निर्णय सरकारले गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउन कडा पारिएको हो। बाँकेमा शनिबार थप 27 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य कार्यालय बाँकेका अनुसार नरैनापुरमा अरू 27 जना थपिएका छन्। नरैनापुरमा मात्रै संक्रमितको संख्या 104 पुगेको छ भने बाँकेमा 4वटा स्थानीय तहमा संक्रमण देखिएको छ। जिल्लामा संक्रमितको संख्या 142 पुग्दा एकजनाको मृत्यु भएको छ भने नेपालगञ्जका 21 जना निको भएर घर फर्केका छन्। मुलुकभर संक्रमित 575 जना पुगेका छन्। मुलुकभर संक्रमित 584 जना पुगेका छन्। 70 जना निको भएका छन् भने 3 जनाको मृत्यु भएको छ। बाँकेको नरैनापुर गाउँपालिका स्थित क्वारेन्टाइनबाट फरार भएका एक संक्रमितलाई प्रहरीले शनिबार नियन्त्रणमा लिएको छ। नरैनापुर 3 नेपाल राष्ट्रिय प्राथमिक विद्यालय शंकरनगरको कोटियाको क्वारेन्टाइनमा रहेका 12 संक्रमित मध्ये कोरोना पुष्टि भएसँगै शुक्रबार राति फरार भएका एकजनालाई बिहान 3 बजे फेला पारी नेपालगञ्ज ल्याइएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक वीरबहादुर ओलीले जानकारी दिनुभएको छ। संक्रमित पुष्टि भएपछि आइसोलेसन केन्द्रमा व्यवस्थापनका लागि नेपालगञ्जबाट एम्बुलेन्स सहित सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको टोली नरैनापुर पुग्दा स्थानीयवासीले अवरोध गरेपछि संक्रमित उनी क्वारेन्टाइनबाट बाहिर निस्केका थिए। पहिलो कोरोना संक्रमित फेला परेपछि बाँकेको राप्ती सोनारी गाउँपालिका क्षेत्रमा उच्च सतर्कता बढाइएको छ। राप्ती सोनारीका 9वटै वडामा उच्च सतर्कता बढाइएको गाउँपालिका अध्यक्ष लाहुराम थारूले बताउनुभयो। भारतको महाराष्ट्र स्थित नासिक भन्ने ठाउँबाट फर्केका राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 निवासी 18 वर्षीय युवकमा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। भेरी अस्पताल नेपालगञ्जमा भर्ना भइरहेको अवस्थामा प्रयोगशालामा कोरोना जाँच गर्दा पोजिटिभ देखिएको हो। ती युवक यही जेठ 7 गते नेपाल प्रवेश गरेका थिए। ती युवकलाई भेरी अस्पतालबाट खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आइसोलेसन कक्षमा सारिएको छ। भारतबाट फर्केर आएका व्यक्तिलाई राप्ती सोनारीका विभिन्न 7वटा क्वारेन्टाइनमा राखिएको छ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले शुक्रबारसम्मको तथ्याङ्क अनुसार क्वारेन्टाइनमा 140 जना बसिरहेको जानकारी दिनुभयो। स्वास्थ्य कार्यालय बाँकेका कोरोना रोग फोकल पर्सन नरेश श्रेष्ठले राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 का संक्रमितलाई सुशील कोइराला प्रमुख प्रखर क्यान्सर अस्पताल खजुराको आइसोलेसनमा राखिएको जानकारी दिनुभयो। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 मा बिहिबार संकलन गरिएको 46 जनाको स्वाबको रिपोर्ट भने अझै आएको छैन। भेरीको प्रयोगशालामा चाप बढेपछि उक्त स्वाब परीक्षणका लागि दाङको घोराई लगिएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालका 77 जिल्ला मध्ये कोरोना संक्रमण 40 जिल्लामा फैलिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शनिबार गरेको नियमित पत्रकार सम्मेलनमा कोरोना संक्रमण 40 जिल्लामा फैलिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। उहाँले पछिल्लो समय नेपालमा संक्रमितको संख्या 584 पुगेको बताउनुभयो। 45,957 र आरडीटी विधिबाट 86,235 परीक्षण गरिएको जानकारी दिनुभयो। प्रवक्ता देवकोटाले पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 3,494 र आरडीटी विधिबाट 4,119 परीक्षण गरिएको बताउनुभयो।
भएको छ। यसरी कुल पछिल्लो विवरण अनुसार 33 जना थप संक्रमितको पहिचान भएको छ। यसरी कुल संक्रमित हुनेको संख्या 581 पुगेको छ, जसमध्ये पुरुषहरू 503 जना र महिलाहरू 78 जना रहनुभएको छ। त्यसैगरी हामीलाई भर्खरै
प्रवक्ता डाक्टर देवकोटाले प्रदेश 1 मा आरडीटी विधिबाट 10,169, प्रदेश 2 मा 6,308, बागमती प्रदेशमा 21,712, गण्डकी प्रदेशमा 7,701, प्रदेश 5 मा 11,489, कर्णाली प्रदेशमा 9,039 र सुदूरपश्चिम प्रदेशमा 19,817 गरी 86,235 परीक्षण गरिएको जानकारी दिनुभयो। कोरोना भाइरस कोभिड-19 विरुद्ध सामाजिक दूरी कायम गर्दै ईद पर्व मनाउन मुस्लिम आयोगले अपील गरेको छ। शनिबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले सामाजिक दूरी कायम गरी ईद पर्व मनाउन मुस्लिम समुदायलाई अपील गर्नुभएको हो। अध्यक्षका अनुसार कोरोना भाइरसका कारण ठूलो जोखिम रहेको बेला धर्म र आस्थालाई प्राथमिकता नराखी महामारीको सामना गर्न आग्रह गर्नुभयो। उहाँले ईदका क्रममा आयोगको अपीललाई मानेर सबै मुस्लिम आयोगले घरमै नमाज पढ्न पनि अनुरोध गर्नुभयो।
भाइरस फैलिएको र यसले पनि हाम्रो देशलाई पनि अछुत पारेको अवस्था छ र अहिलेको सन्दर्भमा रमजान महिना खास गरी जुन एउटा चाहिँ इबादतको महिना र बढीभन्दा बढी चाहिँ भिडभाड मस्जिदमा चाहिँ जमघट हुने यो महिनामा मुस्लिम समुदायले मुस्लिम आयोगको पटक पटकको आग्रहलाई स्वीकार गर्दै मस्जिदमा भिडभाड नगरिकन सम्पूर्ण समुदायले चाहिँ आफ्नै घरमा 5 टाइमको नमाज, तराबीको नमाज र शुक्रबारको जुम्माको नमाज पनि पढ्दै आइरहनु भएकोमा म सम्पूर्ण समुदायलाई आयोगको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै अनुरूप जुन एउटा चाहिँ ईदको खुसियाली मनाउनको लागि जुन सामूहिक नमाजको जुन चलन छ र यस महामारीको सङ्कटमा हामीले पनि देशलाई, देशवासीलाई जोगाउनको निमित्त आफ्ना खुसीलाई त्याग गरेर भए पनि हामी यो ईदको नमाज जुन पूर्व हामीले अपील गरिसकेका छौँ, 5 जनासम्म मस्जिदमा नमाज पढ्न पाउने, बाँकीका सम्पूर्ण मुस्लिम समुदायका आफ्ना तरिकाले घरमै बसी यसको नमाज अदा गरिदिनको लागि म पूर्ण आग्रह गर्न चाहन्छु।
अन्सारीले ईद पर्वमा सरकार र आयोगले तोकेको मापदण्डहरूलाई अनुसरण गरेर ईदको नमाज घरमा पढ्न सुझाव दिनुभयो। उहाँले मस्जिदमा 5 जना भन्दा धेरै व्यक्ति सहभागी नहुन आग्रह समेत गर्नुभयो। कोरोना संक्रमण हुनबाट जोगिन नेपाली सेनाले तालिम दिएको छ। कोरोना भाइरसबाट आफू र अरूलाई बचाउन नेपाली सेनाले तालिम दिएको हो। सेनाले संक्रमितहरूको उपचार गर्न अग्रपन्क्तिमा खटिने स्वास्थ्यकर्मीलाई उपयोगी हुने गरी तालिम दिइएको नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी विज्ञानदेव पाण्डेले जानकारी दिनुभयो। कोरोना भाइरसबाट आफू र अरूलाई बचाउन तालिममा हात धुने, पन्जा प्रयोग गर्ने र पीपीईको कसरी प्रयोग गर्ने भन्ने बारे नेपाली सेना र गैर सैनिक स्वास्थ्य कर्मीहरूलाई सिकाइएको नेपाली सेनाका महासेनानी डाक्टर सुनिता पन्तले जानकारी दिनुभयो। उहाँले यस्तो तालिमले कोभिड-19 मात्र नभई भविष्यका अन्य प्रकोपलाई समेत नियन्त्रणमा लिन सहयोग पुग्ने बताउनुभयो। हामी समाचारको अन्ततिर छौँ। अब खेल समाचार। 9 राष्ट्रिय खेलकुद तोकिएकै समयमा आयोजना हुनेमा आशंका सुरु भएको छ। नीति तथा कार्यक्रममा यसपटक खेलकुदलाई कम प्राथमिकतामा पर्दा आगामी फागुनमा गण्डकी प्रदेशमा तय भएको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएकै समयमा आयोजना हुनेमा आशंका सुरु भएको हो। नीति तथा कार्यक्रममा 9 राष्ट्रिय खेलकुद प्रतियोगिताबारे केही उल्लेख नहुँदा तोकिएकै समयमा प्रतियोगिता हुने सम्भावना घटेको छ। यसअघि खेलकुदका महत्वपूर्ण प्रतियोगिता सरकारले वार्षिक कार्यक्रममा समावेश गर्ने गर्दथ्यो। गत वर्ष वैशाखमा प्रदेश नम्बर 5 को बाँके लगायत अन्य जिल्लाहरूमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदपछि 9को जिम्मा गण्डकी प्रदेशले पाएको थियो। आगामी वर्षको कार्यक्रममा राष्ट्रिय खेलकुदबारे उल्लेख नहुँदा खेलकर्मी, खेलाडी तथा खेल संघ समेत अन्यलमा छन्। खेलकुदका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता तथा खेल पूर्वाधार निर्माण अहिले रोकिएको छ। यसबाट राष्ट्रिय खेलकुद प्रभावित हुने आकलन गर्न थालिएको छ। सरकारले भने राष्ट्रिय खेलकुद तोकिएकै मितिमा सम्पन्न गर्ने कुरा अहिलेको कोरोनाको स्थितिमा भर पर्ने बताएको छ। गण्डकी प्रदेशमा तय भएको राष्ट्रिय खेलकुदका लागि अधिकांश खेल पूर्वाधार भने केही निर्माणाधीन तथा कुनै तयारी अवस्थामा रहेका छन्। प्रतियोगिताका लागि स्विमिङ पुल, सुटिङ रेन्ज र हकीको पूर्वाधार अहिलेसम्म बनेका छैनन्। प्रतियोगिता अगावै ती पूर्वाधार तयार गर्नुपर्ने चुनौती समेत रहेको छ। गत वर्ष सम्पन्न 13औं सागलाई लक्षित गरी थालनी गरिएका कतिपय खेलका पूर्वाधार निर्माणको चरणमा रहेकाले त्यसलाई पूर्णता दिई नौ तयारीमा लाग्नुपर्ने अवस्था विद्यमान रहेको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नु अघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको लकडाउन अझै जारी। बाँकेमा शनिबार थप 27 जनामा कोरोना संक्रमण पुष्टि। नेपालका 40 जिल्लामा कोरोना संक्रमण फैलिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको भनाई। सामाजिक दूरी कायम गरी ईद पर्व मनाउन मुस्लिम आयोगको अपील। र 9 राष्ट्रिय खेलकुद अन्यलमा कोरोना संक्रमण रोकिए पनि पूर्वाधारको चुनौती। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। घरमै बसौँ, सुरक्षित रहौँ, हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।